अब बिचरा बुढोले जाँड खाएर पिँदो रहेछ, त्यही भएर मसँग लभ पारेकी त ५ वटा बच्चाकि आमा पर्छ। यो त केटाहरूलाई चित्त बुझेछ जस्तो छ। हेर्नुहोस् अब त्यस्तो भएर अरू त गर्लफ्रेन्ड पहिला जान्छन्, मेरो जाँदै जान्न भनेर हैरान पार्छ। म त सम्झी सम्झी रुन्छु कि क्या। आमा मलाई केही केटी जान्छ भनेर रुन पनि नपाइने हो। के दिन भनेको रे? आफूलाई यहाँ गर्लफ्रेन्डको टेन्सन मात्रै पर्छ जहिले पनि। ल्याउन भनेको मोरीलाई दुलाले कुट्छ, घरिघरि ल्याउन आइज मात्रै हुन्छ। मलाई कस्तो टेन्सन पर्छ गर्लफ्रेन्डको। नहुने कुरो नि म गर्छु र बाउलाई परे जस्तो छ नि। सबैजनामा नमस्कार छ है। होइन के ठिटा मात्रै छन् कि क्या हो? कतारमा ठिटीको त आवाजै आउँदैन त। जति फुक्यो त्यति बज्ने बाँसुरी र सिठी, जति फुक्यो त्यति बज्ने बाँसुरी र सिठी, अझ मिठो बोली र हुइट पाइन्थ्यो कतार बस्ने ठिटी। खै किन हो चुपचाप? यो ड्यामको जुत्ता लगाएको केटीहरूले सबै केटी नै भएछ हामी सोच्दैन कि क्या। हेर्नुहोस्, टराई मात्रै गरेको। अघि नै बाबुले डान्स गरेको थियो, नाच्न जान्दैन। मैले पहिलोचोटि भन्दै त्यो जज गर्ने पार्वती राई दिदीले मैले नि आज टराई गरेको दामी हुँदो रहेछ हिँड्दा। तर श्रीमतीलाई चाहिँ यस्तो किनिदिन हुन्न है, हिँड्नै जान्दैन, हिँड्नै जान्दैन। लोट्यो भने खुट्टो फ्र्याक्चर भयो भने अपरेसन गर्न पैसा धेरै खर्च हुन्छ। यस्तो चप्पल त किन्दै किन्नुहुन्न। तर हेर्नुहोस्, आज भोलि फेसबुकमा लभ पर्छ धेरैको, तर मेरो चाहिँ परेको छैन है। भन्छन् फेसबुकमा लभ पर्ने कुरा छोडौँ, भन्छन् नारी र पुरुष बराबरी हुन्छन् रे। धेरै ठाउँमा भाषण गर्नुहुन्छ महिला र पुरुषको बारेमा। कहिले महिलाले हामी पुरुष बराबर हौँ भन्छन्, कहिले के भन्छ। मैले भन्छु महिला र पुरुष भनेका एउटै बाइकका दुई पाङ्रा हुन्, रथका होइनन् नि फेरि। किनकि एउटा पेन्सर भयो भने अगाडिको तान्नै सक्दैन, पछाडिको धकेल्नै सक्दैन। यस्तो छ हेर्नुहोस् है। अनि हेर्नुहोस्, यो आजभोलि फेसबुक भन्ने धेरै चले। यो फेसबुकका कुराकानी गर्दै जाँदाखेरि अलिक केटी जस्तो देखिएको छु आज, अलिकति टेन्सन नगर्नु होला केटाहरू। हेर्नुहोस्, यो फेसबुकमा के धेरै त नगरौँ होइन, कुरा गर्दा गर्दै जानु धेरै लामो नै हुनसक्छ, यहाँ समय पनि कमी छ। फेसबुकमा आजभोलि के छ भनेर लेख्ने के छ सन्चै छ भने त्यो के छ, त्यो हामीले इङ्ग्लिसमा पढ्दा के छ भन्दा केसिएचएच छ भनेर पढ्थ्यौँ कि। आजभोलि के छ भनेको एक्स लेख्छ, झन् ट्रिपल एक्स लेख्दैन केटाहरू, ट्रिपल एक्स लेख्दैन झन्डैले। त्यो ट्रिपल एक्स भन्ने रक्सीको नाम हुँदो रहेछ नि त। केटाहरूले अर्कै सोचेर हुटिङ दिइरहेको थियो कि मलाई थाहा। के छ भनेको त्यस्तो लेख्दो रहेछ है। अनि त्यस्तै क्रममा अनि केटीलाई त्यस्तो के एक दिन मलाई मेसेज लेखेँ, के छ भने ठिकै छ भने ए भने, त्यहाँदेखि मैले अनि बी भनेर लेखेँ है। अनि उसले सी भने होइन, अनि मैले पनि यता के छ भनेर डी भनेर लेखेँ है। अनि उता ई भनेर लेखेँ, खै खै नानी देख त भनेर अर्को मेरो फेसबुकमा त डिलिटै हान्नु। अब यस्तो छ हेर्नुहोस् है। अब यहाँ मलाई हिँड्न पनि अलि असजिलो भयो, ड्याङको जुत्ता आज पहिलोपटक लगाएको केटी जस्तो भयो। अनि हेर्नुहोस् है, अब चाहिँ म अब जानुपर्छ, फेरि समय पनि हुन्न, अरूलाई पनि साथ दिनुपर्छ, फेरि धेरै बोलो माग्ने बुढो भन्ने पनि हुन्छ। अब हेर्नुहोस्, हाम्रो देशमा नेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ। थोरै दिने कि नदिने? दिउँ भने एकचोटि ताली बजाउन।
होइन, यहाँनिर मलाई के लाग्छ भने रिदम कला केन्द्र कतारले जुन अडिसन राख्नु भएको रहेछ, त्यसमा मलाई एउटा प्रधानमन्त्री भएको हैसियतले उद्घाटन गर्न बोलाउनु भयो, तर म अलिकति लेट आएँ, त्यसमा सरी जान्छु। हेर्नुहोस्, मैले के भन्दै आइरहेको छु भने वर्तमान परिप्रेक्ष्यमा जहिले पनि मलाई प्रश्न सोध्ने गर्नुहुन्छ पत्रकार साथीहरूले, तपाईँ धेरै।
केटा साथीहरू, युवा साथीहरू, कसैले युवती साथीहरूले प्रश्न गर्नुहुन्छ, गर्लफ्रेन्ड चाहियो भने पनि यो पनि सम्पर्क गर्ने एउटा कुनै निकाय खोल्नु पर्यो भन्नुभएको छ। त्यसैले मैले हिजो मात्र